नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट र जनमुखी एफएम 97 बजाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित एकजना अतिथिसँग हामीले कुराकानी गर्ने गरेका छौं। यसका साथै तपाई श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँदै आएका छौं। तपाईले आजका कार्यक्रमका अतिथि समक्ष आफ्नो प्रश्न राख्न चाहनुहुन्छ भने 4006526 मा फोन गरी आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भए लगत्तै अब राष्ट्रिय सभाको निर्वाचनतर्फ बहस हुन थालेको छ। यो सँगै प्रादेशिक संरचनामा संघीय संरचनामा मुलुक गएको हुँदा 7वटा प्रदेशमा प्रदेश सरकारका कुरामा बहस हुन थालिसकेको छ। मुख्यमन्त्री कहाँ बनाउने, प्रदेशको राजधानी कहाँ बनाउने, यिनै विषयहरूमा बहस हुन थालेको छ र स्पष्ट रूपमा वाम गठबन्धन बहुमत लिएर अगाडि आएको छ, ठूलो शक्तिको रूपमा देखा परेको छ भने नेपाली कंग्रेस तेस्रो दलको रूपमा खुम्चिन बाध्य भएको छ। सँगसँगै मधेसवादी दुईवटा दलहरू चौथो र पाँचौं शक्तिका रूपमा देखिएका छन्, संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी। आजको कार्यक्रममा म प्रदेश नम्बर 2 मा केन्द्रित रहेर मधेसवादी दलहरूको विषय र उनीहरूले उठाएका मुद्दाका सँगसँगै प्रादेशिक अब सरकार के कसरी बन्नेछ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। यसका लागि पर्सा निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका संघीय समाजवादी फोरमका उम्मेद्वार प्रदिप यादव हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। यादवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईँ पर्सा 1 बाट निर्वाचित हुनुभएकोमा शुभकामना दिन चाहन्छु अनि बधाई पनि।
धन्यवाद तपाईँ पुरा टिमलाई।
अब प्रदेश नम्बर 2 को कुरा गर्नु पर्दाखेरि मधेसवादी दलहरू नै ठूलो शक्तिको रूपमा देखा परेका छन्, संघीय समाजवादी फोरम, तपाईहरू र राजपा। यो सँगै प्रदेश नम्बर 2 मा मधेसवादी दलको नेतृत्वमा प्रदेश सरकार बन्ने देखिएको छ। के हुन्छ अब बाँकी प्रक्रियाहरू?
निश्चित रूपमा प्रदेश नम्बर 2 मा मधेसी जनताले अपार मत दिएर फोरम राजपाको गठबन्धनका उम्मेद्वारलाई जिताएका छन्। मधेसी जनताको अधिकारको निमित्त नै मधेसी जनताले हामी सबैलाई मत दिएका छन्। त्यसकारण आगामी जुन प्रक्रिया छन् निश्चित रूपमा फोरम राजपाका नेताहरू मिलेर हामी सरकार बनाउँछौँ र मधेसको समृद्धिको लागि हामी मिलेर नै अगाडि बढ्छौँ र मधेसको समृद्धिको लागि जुनसुकै तहसम्म जानको लागि हामी तयार छौँ र मधेसको समृद्धि गराउँछौँ।
तर तपाईहरूले मुलुकको ठूलो शक्तिको रूपमा आएको वाम गठबन्धनलाई चाहिँ प्रदेश नम्बर 2 मा प्रदेश सरकार बन्दा प्रमुख प्रतिपक्षीको रूपमा पाउँदै हुनुहुन्छ, त्यसलाई कसरी हेर्नु भएको छ?
हजुर, हेर्नुहोस्, त्यसलाई लोकतन्त्र हो। लोकतन्त्रमा कसैलाई घृणा हुनु पर्दैन। अहिले पनि के भन्छ, एउटा यो पोलिटिक्स हो, एउटा राजनीतिक हो होइन। मधेसी जनताले हामीलाई मत दियो र दोस्रो स्थानमा के भन्छ, दोस्रो स्थानमा एमाले रह्यो वा वाम गठबन्धन रह्यो होइन, त्यसलाई पनि हामीले सम्मान गर्छौँ होइन। यो जनताले मत दिएको छ, जनताले मत दिएकोलाई कदर गर्नुपर्छ हामीले। त्यसकारण त्यसलाई चाहिँ हामीले कुनै नेगेटिभको हिसाबमा लिएको छैन। एउटा विपक्षी पनि राम्रो भएको भए काम गर्न सजिलो हुन्छ भन्ने मेरो बुझाइमा छ।
प्रदेश नम्बर 2 को कुरा गर्नु पर्दाखेरि राजपा ठूलो शक्तिको रूपमा देखियो, उसले 10वटा सिट जितेको छ प्रतिनिधि सभातर्फ। त्यस्तै गरी संघीय समाजवादी फोरम तपाईहरूको पार्टी 9वटा सिटमा आएको छ। यो गठबन्धनलाई हेर्दाखेरि तपाईहरूले अपेक्षा गरेको नतिजा पाउनुभयो या अझै योभन्दा बढी गर्नुभएको थियो, के थियो?
निश्चित रूपमा के भन्छ, हामीले अब अपेक्षा गरेको मत पाएको छ र हामी सन्तुष्ट छौँ। किनकि प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने जुन महेन्द्र राजपथ एरिया छ, त्यो महेन्द्र राजपथ एरियामा चाहिँ हामीलाई मत चाहिँ त्यहाँ अलिकति पहाडी बाहुबली भएको हुनाले त्यहाँ अलिकति हामीले अहिले त्यसमा दिल जित्न सकेको छैन र आगामी दिनमा त्यो महेन्द्र राजपथमा बस्ने पहाडी एरियामा पनि हामी दिल जित्ने प्रयास गर्छौँ र त्यस कारणले हाम्रो मत केही कम भएको छ त्यो एरियाको मतले। तर जुन पुरै मधेसी बाहुबली एरिया छ त्यसमा 100% मतलब अधिकतम मत हामीले पाएको छ। काङ्ग्रेसले जति पनि पैसाको खोलो बगाए तर त्यसको कुनै पैसाको खोलो काम गरेन। जनताले चाहिँ दिल खोलेर हामीले मत दियो र यसकारण आगामी दिनमा पनि हामीले अब महेन्द्र राजपथ एरियामा पनि काम गरेर त्यहाँको जनताको विश्वास जितेर हामीले चाहिँ आगामी दिनमा पूर्ण रूपले अब योभन्दा बढी पनि हामीले सिट निकाल्न प्रयास गर्छौँ।
प्रदेश नम्बर 2 को 8 जिल्लामा 32वटा सिट थियो, त्यसमध्ये तपाईँहरूले राजपा र संघीय समाजवादी फोरमले 20वटा सिट जित्नुभयो। प्रमुख प्रतिस्पर्धीको रूपमा नेपाली कंग्रेस देखियो तर वाम गठबन्धन देखिएन, यसलाई कसरी हेर्नु भएको छ?
निश्चित रूपमा अब कस्तो छ भने मधेसमा सुरुदेखि नै काङ्ग्रेसको पकड थियो, वाम गठबन्धनको पकड थिएन र मधेसमा वाम के भन्छ कङ्ग्रेसको पकड भएको ठाउँ पुरै मधेस नै थियो पहिलादेखि नै। तर यहाँको जनतालाई सुरुदेखि नै यिनीहरूले ठग्यो, सुरुदेखि नै काम गरेन, झाँसा दियो, झुट्टा मुद्दामा फसाउने काम गर्यो, प्रशासनको घुर्की लगायो, आफ्नो सरकार हुँदा आफ्नो सिडिओ ल्याउने, एसपी ल्याउने, जनतालाई दुःख दिने, जनताको झुटो मुद्दामा फसाउने। यसकारण यहाँका जनताले उहाँले सबक सिकाएको छ र मलाई लाग्छ कि काङ्ग्रेस एमाले जति मतलब मधेसी जनताले दुःख दिएको छ त्यसको नतिजा अहिले मधेसी जनताले उनले दिएको छ।
तर यादवज्यू, तपाईँले प्रदेश नम्बर 2 मा एउटा मधेसी जनताले ठूला दल नेपाली कंग्रेस वाम गठबन्धनलाई चाहिँ सजाय दियो भनिरहँदा मधेस त प्रदेश नम्बर 2 मा मात्रै छैन नि, अन्य ठाउँमा तपाईँहरूको उपस्थिति फेरि देखिएन, किन?
अन्य ठाउँमा पनि उपस्थिति छ, छैन भन्ने छैन, तर त्यहाँ कस्तो छ कि त्यहाँ मत माग्दाखेरि काङ्ग्रेस एमाले पहाडी मधेसीको फिलिङ गरायो, तर हामीले पहाडी मधेसीको फिलिङ माग्दा हामी पहाड र मधेस हिमाल सबैले एकता गर्ने प्रयासमा छौँ र एकता गरेर देखाउँछौँ। यो बिस्तारै बिस्तारै पहाडी बाबुले भएको ठाउँमा पनि साथीहरू बुझ्नुहुन्छ कि हाम्रो मिसन के हो, हाम्रो भिजन के हो, त्यो बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। हामीलाई चाहिँ उनीहरूले पहाडी मधेसी फिलिङ गराएर नै मत दिनलाई रोक्यो, तर आगामी 5 वर्षभित्रमा हामी यति काम गर्छौँ कि पहाड हिमालका मान्छेहरू पनि हामीले मत दिन्छ र उनीहरू यो बुझ्छ कि यो सङ्घीय समाजवादी फोरम नै एउटा पार्टी छ र राजपा नै एउटा पार्टी छ जो कि मधेसको लागि पनि लड्छ, हिमालको पनि लड्छ र हिमालको पहाडको लागि पनि लड्छ। किनकि जति पिछडिएका वर्ग छ, चाहे वो तामासिलिङ हुँ, चाहे राउटे हुँ, चाहे मगरात हुँ, चाहे लिम्बुवान हुँ, चाहे खुम्बुवान हुँ, चाहे तम्बुवान हुँ, चाहे राई हुँ या लिम्बू हुँ, सबको लागि हामी लड्छौँ। यसकारण हामी मधेसदेखि हिमालसम्म हाम्रो आन्दोलन चाहिँ पहिला पनि भएको हो र आगामी दिनमा मधेसदेखि तपाईँको हिमालसम्म पनि जति पिछडिएका वर्ग छ त्यसको लागि हामी संसदमा पनि लड्छौँ र सडकमा पनि लड्छौँ। त्यसको अठोट सुरुदेखि नै हामी लिएको छौँ। यसकारण जति भावना गलत भावना फैलाएर चाहिँ अरू प्रदेशमा हामीले मत दिन रोक्यो, अब आगामी दिनमा 5 वर्षपछि जब चुनाव हुन्छ त्यसपछि हामी मत लिएर देखाउँछौँ, किनकि हामी काम गरेर देखाउँछौँ र हाम्रो जो मुद्दा छ त्यो मुद्दा हामी यो मुद्दा हाम्रो मधेसको लागि मात्र छैन कि हिमालको पनि पिछडिएको वर्गको लागि पनि छ र पहाडको पिछडिएको वर्गको लागि पनि हाम्रो मुद्दा छ।
तर तपाईँले यो प्रदेश नम्बर 2 मा त अब जुन तपाईँले जातीय कुरा उठाइयो, भेगीय कुराहरू उठाइयो, जसले गर्दाखेरि हामी अन्य क्षेत्रमा अहिलेको अवस्थामा प्रभावकारी रूपमा उपस्थित हुन सक्यौँ भनिरहँदा प्रदेश नम्बर 2 मा पनि त पहाडी जनताहरू छन्, पहाडका जनता गएर बसेका छन्, त्यहाँ चाहिँ उनीहरूले तपाईँहरूको विरुद्धमा भड्काउन नसकेको हो र तपाईँहरू अगाडि आउनु भएको हो कि किन?
हेर्नुहोस्, मधेसमा बस्ने सबै मधेसी हुन्, हिमालमा बस्ने सबै हिमाली हुन्, पहाडमा बस्ने सबै हिमाली हुन्, पहाडमा बस्ने सबै पहाडी हुन्। यसकारण मधेसमा जति बसेका छन् पहाडी मुलुकका हाम्रा साथीहरू, हाम्रा मित्रहरू, हाम्रा अभिभावकहरू सबै मधेसी हुन्। उहाँहरूले दिल खोलेर हामीले मत दिएका छन्। मलाई नै म खुद उम्मेदवार थिएँ संसदीय निर्वाचन क्षेत्र नम्बर 1 मा। म खुद के भन्छ सम्पूर्ण बुथमा घुम्दा जाँदाखेरि जहाँ जहाँ पहाडी बाहुल्य थियो त्यहाँ मैले पूर्ण रूपले हेरेँ कि एकदम एकतर्फी रूपमा हामीले मत दिइरहेछन्, एकदम एकतर्फी रूपमा मत गइरहेको छ, खुसी भएर दिल खोलेर, किनकि उहाँले थाहा छ कि म मधेसमा छु भने म मधेसी हुँ। त्यो मधेसको कुनै जाति हुँदैन, मधेसको एउटै जाति हुन्छ, त्यो मधेसी हो।
तर यादवजी, अब प्रदेश नम्बर 2 मा मात्रै तपाईँहरूको बहुमत आएको छ भनौँ, बहुमतकै हिसाबमा सिटको संख्याको कुरा गर्दाखेरि। अब सरकार पनि प्रदेश नम्बर 2 मा मात्रै बन्दैछ, बाँकी ठाउँमा त तपाईँहरूको उपस्थिति देखिएको छैन।
हजुर हजुर हजुर,
त्यसो हुँदा जुन तपाईँले भन्नुभयो आगामी 5 वर्षमा हामी गरेर देखाउँछौँ र यी ठूला दलहरूलाई पछार्छौँ भन्नुभयो, होइन?
निश्चित रूपमा, किनकि हाम्रो मुद्दा स्ट्रङ छ, हाम्रो मुद्दा पहाडको लागि पनि छ, हिमालको लागि पनि छ।
अन्य ठाउँमा काम गर्ने त यहाँ सुन्नु न, प्रदेश नम्बर 2 मा तपाईँहरूले प्रदेश नम्बर 2 मा मात्रै त काम गर्नु पाउनुहुन्छ, त्यो प्रभाव त अरू प्रदेशमा कसरी पर्ला र देशभरि कसरी पर्ला?
निश्चित रूपमा त प्रदेश नम्बर 2 मा त हाम्रो विधायिकाको सिट न हो, तर हामी संसद छौँ र हामी संसदमा 20 सिट ल्याएका छौँ, समानुपातिकमा पनि केही न केही सिट ल्याउँछौँ र संसदमा जब पहाडको मुद्दा उठाउँछौँ, हिमालको मुद्दा उठाउँछौँ, त्यहाँ पिछडिएका वर्गको लागि हामी लड्छौँ भने निश्चित रूपमा त्यहाँको जनता हामीलाई प्यार गर्छ र आउने दिनमा हामीलाई मत दिन्छ। किनकि हामी मात्र मधेसको लागि लड्दैनौँ, हामी हिमालको लागि पनि लड्छौँ र पहाडको लागि पनि लड्छौँ। जति पिछडिएको वर्ग छ त्यसको लागि हामी कमर कसेर संसद भवनमा लड्छौँ र सडकमा पनि लड्न तयार छौँ र उनीहरूको अधिकार दिलाएर छोड्छौँ। किनकि सिर्फ मधेस मुलुकको लागि हामी लडेको छैन, नेपाल मुलुकमा बसेका सम्पूर्ण पिछडिएका वर्गको लागि हामी लडिरहेका छौँ।
अब प्रतिनिधि सभामा पनि तपाईँहरूको प्रतिनिधित्व रहन्छ। यो प्रतिनिधित्व रहँदाखेरि तपाईँहरू चाहिँ सरकारमा, केन्द्र सरकारको कुरा गरेँ मैले, प्रदेश सरकारको होइन, केन्द्र सरकारमा चाहिँ आउनुहुन्छ कि हुन्न?
केन्द्र सरकारमा हामी जान सक्छौँ, कुनै समस्या छैन। किनकि हामी अहिले मधेसको मुद्दाको लागि तपाईँको संविधान संशोधन गराउनको निमित्त, चाहे तपाईँको हिमालमा पिछडिएका वर्गका अधिकारको निमित्त, पहाडमा बसोबास गर्ने पिछडिएको वर्गको अधिकारको निमित्त जुन संविधान संशोधन गराउनु छ त्यसको लागि हामी वाम गठबन्धनसित सहकार्य गर्न पनि तयार छौँ। त्यसमा एक इन्च पनि पछि हट्दैन। किनकि अब जति जनता पिछडिएका छ, जति चाहिँ दबिएको छ, जति चापिएका छ, त्यसको अधिकार दिलाउनको निमित्त, त्यसको उत्थान गराउनको निमित्त हामी वामसित पनि सहकार्य गर्न तयार छौँ।
भनेपछि भोलिको दिनमा वाम गठबन्धनसँग तपाईँहरूले सहकार्य गरेर केन्द्र सरकारमा सहभागी हुन सक्ने सम्भावना चाहिँ रह्यो।
अब सरकारमा जाने नजाने कुरा त हाम्रो पार्टीका नेतृत्वले तय गर्छन्, तर संविधान संशोधनको कुरामा हामीले चाहिँ वामसँग पनि सहकार्य गर्न तयार छौँ।
तर तपाईँको पार्टीका
सरकारमा जाने नजाने कुरा त हाम्रो केन्द्रीय नेतृत्वले तय गर्ने हो कि जाउँ कि नजाउँ, तर अहिलेको जरुरी छ संविधान संशोधन, सबभन्दा जरुरी छ संविधान संशोधन, त्यसको लागि हामी वामसित सहकार्य गर्न तयार छौँ।
तर तपाईँको पार्टीका अध्यक्ष उपेन्द्र यादवले चाहिँ हामी केन्द्र सरकारमा जाँदैनौँ, प्रदेशमा नै बस्छौँ भन्नुभएको रहेछ।
होइन, म मात्रै भने नि केन्द्रीय सरकारमा जाने कुरा त भनेन, तपाईँले के भने त्यो त तय गर्छन्, हाम्रो केन्द्रीय नेताले तय गर्नुहुन्छ कि जाने कि नजाने, तर संविधान संशोधनको निमित्त हामी वामसित सहकार्य गर्न तयार छौँ।
तर तपाईँले भने जस्तो संविधान संशोधनका विषयमा वाम गठबन्धनसँग तपाईँहरू सहकार्य गर्न तयार हुनुहुन्छ, तर प्रदेश नम्बर 2 मा त्यही दललाई तपाईँहरू प्रतिपक्षको रूपमा बनाएर राख्दाखेरि मधेस र काठमाडौँ बीचको दूरी बढ्दा यो संविधान संशोधनको मुद्दा कहीँ कतै अन्यलमा त पर्ने होइन?
होइन, एउटा कुरा के बताउँछु भने तपाईँको वाम गठबन्धन कुनै पहाड दलको होइन, त्यो पनि नेपाली नै हो र त्यो पनि मधेसमा त्यसको उत्थान हुन्छ। र तपाईँको हामी मात्र मधेसी होइन, हामी सम्पूर्ण नेपालको नागरिक हुन् र मधेसको अधिकारको निमित्त हामी अगाडि मात्र बढेको छैन कि हिमालको पनि पिछडिएको वर्गको लागि पनि अगाडि बढेको छौँ, पहाडमा पनि रहेका पिछडिएको वर्गको लागि पनि हामी अगाडि बढेको छौँ। यसकारण यसलाई पहाड मधेसले नहेरौँ, यसलाई समग्र नेपालको लागि हेरौँ। नेपालमा जति पिछडिएका वर्ग छ त्यसको लागि हामीले लडेको छौँ र त्यसमा एमाले र के भन्छ माओवादी पनि आउनुपर्छ, किनकि उनीहरू पनि नेपालका नागरिक हुन्। नेपालका नागरिक हुनु भने नेपालको उन्नतिको लागि, नेपालको विकासको लागि, मधेसको समृद्धिको लागि उहाँहरू पनि हामीसित मिलेर जानुपर्छ।
तपाईँहरूले मधेसको समृद्धिको कुरा गर्नुहुन्छ, पहाडको कुरा गर्नुहुन्छ, हिमालको कुरा गर्नुहुन्छ, तर अन्तिममा लगेर चाहिँ फेरि मधेसकै अधिकारका कुराहरूलाई मात्रै बढी जोड दिएको देखिन्छ। तपाईँहरूलाई लाग्दैन पहाडी क्षेत्रका, हिमाली क्षेत्रका जनताहरू पनि हामी जस्तै पीडित छन् भन्ने चाहिँ?
निश्चित रूपमा म पहिले पनि तपाईँले भने, अहिले पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु कि हिमाल र पहाड र मधेसमा जति पिछडिएका वर्ग छ त्यसको अधिकार दिलाउनुको निमित्त वामहरूले चाहिँ दिल खोलेर चाहिँ सहयोग गर्नुपर्छ र यो संविधान संशोधन गराउनुपर्छ। संविधान संशोधन भयो भने त्यसमा तपाईँको समग्र नेपाललाई समृद्धि हुन्छ र समग्र नेपाल शान्त हुन्छ। र त्यसकारण जहाँ जता बढी पीडा छ त्यो बढी पीडालाई पहिला हेर्ने, सेकेन्ड पीडालाई दोस्रो हेर्ने, थर्ड पीडालाई तेस्रोमा हेर्ने, तर समग्र रूपमा सबैलाई हेरेर चाहिँ एउटा निकास दिनुपर्छ, हामी मिलेर जानुपर्छ भन्ने मेरो बुझाइ छ।
अब यो नयाँ सरकार गठन पनि हुँदैछ, नयाँ सरकार बन्दैछ केही समय पछाडि, त्यस पछाडि प्रदेशको कुरा पनि, प्रदेश सरकार निर्माणको कुरा पनि उठ्छन्। तपाईँहरूको मुद्दा पहिले संविधान संशोधन हुन्छ कि सरकार निर्माणको कुरा हुन्छ?
हेर्नुहोस्, अब फर्स्ट कुरा त सरकार निर्माणमै हुन्छ होइन। फर्स्ट कुरा त सरकार बनाएर नै लड्ने हो होइन। त्यसकारण फर्स्ट कुरा सरकार बनाउने र संसदमा जान बित्तिकै चाहिँ संविधान संशोधनको कुरा हामी पहिलो कुरा उठाउँछौँ।
कसरी अब यो जुन तपाईँहरूले यस अगाडि पनि संविधान संशोधनको विषयहरू उठाउनु भएको थियो, त्यो विषय चाहिँ सम्बोधन हुन सकेन, अब फेरि उठाउँदै हुनुहुन्छ। वाम गठबन्धन सरकारमा एउटा ठुलो शक्तिको रूपमा आउँदैछ, उसको नेतृत्वमा सरकार, केन्द्र सरकार बन्दैछ, सम्बोधन हुन्छ हुँदैन भन्ने कुरामा के कति विश्वस्त हुनुहुन्छ?
अब नेपाललाई शान्ति गर्नु छ भने र नेपालका जनतालाई सबैलाई अपनाउनु छ भने वाम गठबन्धनले चाहिँ एक कदम पछाडि हट्नुपर्छ र हामी पनि नेपालको नागरिक हौँ, हामीलाई कहिले पनि उहाँले चाहिँ सौतेला व्यवहार गर्नुहुन्न भन्ने मैले मेरो बुझाइ छ। त्यसकारण उहाँहरूले जो हिजो जे भयो गयो, आज कमसेकम दिल खोलेर उहाँ पनि अगाडि आउनुहोस् र मधेसको समृद्धिको लागि, पहाडको समृद्धिको लागि, हिमालको समृद्धिको लागि उहाँले संविधानमा संशोधन गराउनुपर्छ र उहाँहरूले हामीले साथ दिनुपर्छ। नत्र नेपाल कहिले पनि शान्त हुँदैन। नेपाललाई शान्त राख्नु छ भने मधेसको जुन मुद्दा छ त्यसलाई उहाँले एक्सेप्ट गर्नुपर्छ र संविधान संशोधनमा उहाँहरूले सहयोग गर्नुपर्छ।
प्रदेश नम्बर 2 को कुरा गर्नुपर्दा तपाईँहरू मधेसवादी दलको सरकार बन्दैछ हैन, त्यो देखिएको छ अहिलेको स्थितिमा, र अन्य 6वटा प्रदेशमा फेरि वाम गठबन्धन नै अगाडि छ।
हजुर हजुर
यसो हुँदाखेरि भोलिको दिनमा कहीँ न कहीँ यो प्रदेश सरकार बीचमा पनि र प्रदेश सरकार र केन्द्र सरकार बीचमा पनि अप्ठ्याराहरू, कन्फ्लिक्टहरू आउलान् भन्ने कुराहरूको हामीले आशंका गर्न सक्ने ठाउँहरू छन्, आशंका गर्ने बन्न सक्छ।
हजुर।
त्यो अवस्थामा तपाईँहरूको भूमिका के रहन्छ?
हेर्नुहोस्, हामी पहिले अहिले पनि तयार छौँ, भोलि पनि तयार छौँ कि हामीले चाहिँ कहिले पनि मुठभेड चाहेको छैन, हामीले शान्ति चाहेको छौँ। यसकारण खास गरेर वाम गठबन्धनको जब बहुमत आइरहेछ केन्द्रमा भने वाम गठबन्धन उहाँहरू नेताजीसित मेरो आग्रह छ कि कमसेकम नेपालको समृद्धिको लागि र मधेसको समृद्धिको लागि र मधेसको उन्नतिको लागि उहाँहरूले कमसेकम एक कदम पछाडि हटेर संविधान संशोधनको पक्षमा जानुपर्छ। सबै शान्त हुन्छ, नेपाल शान्त हुन्छ, नेपाल समृद्धि हुन्छ, नेपालको विकासमा हामी मिलेर अगाडि बढ्छौँ। नत्र भए सधैँ मुठभेडमा हामी रहिरहन्छौँ। त्यसमा मुठभेड कम गर्नु छ भने वाम गठबन्धनले एक कदम पछाडि हट्नुपर्छ र मधेसको मुद्दा जुन छ त्यसले एक्सेप्ट गरेर संविधान संशोधनको कुरा अगाडि बढाउनुपर्छ।
वाम गठबन्धनलाई तपाईँहरूले एक कदम पछाडि हट्नुपर्छ भन्ने आग्रह गरिरहँदा तपाईँहरू पनि त हट्न सक्नुपर्छ होला नि।
हामी धेरै हटेको छौँ, हामी जति हटेको छौँ त्यो कोही हटेको छैन। हामी सुरुदेखि नै हट्दै हट्दै आएको। हाम्रो एक मधेस एक प्रदेशको कुरा थियो, हटेर दुई प्रदेशमा आए होइन। अब त्यसमा पनि दुई प्रदेशको कुरा गर्ने हो भने त्यसमा पनि तपाईँको 22 जिल्लालाई 8 जिल्लामा पनि तपाईँले कायम गरिदियो एउटै प्रदेशमा, त त्यसमा पनि हामीले एक्सेप्ट गरेर चुनावमा भाग लिए। अब कति हटु, अब कति हटु, योभन्दा पनि हट्ने कुनै ठाउँ छ भने बताइदिनु तपाईँ, कोही बताइदियोस्। हामीलाई त हटाउँदा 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 यति नै हटाइदियो कि अब बोल्ने कोही ठाउँै छैन। यसकारण कमसेकम जुन ओल्झेलमा मुद्दा छन्, त्यो ओल्झेलमा हाम्रा संविधान छन्, त्यसलाई कमसेकम वामहरूले अहिले पनि आएर चाहिँ एक्सेप्ट गर्नुपर्छ र संविधान संशोधनको पक्षमा अगाडि बढ्नुपर्छ। किनकि मधेसी जनता उनीहरूले चाहिँ एक्सेप्ट गरेको छैन। मधेसी जनता भोलिको दिनमा उहाँहरूले पनि प्यार गरोस्, माया गरोस्, किनकि हामी पनि नेपालको नागरिक हौँ र सबैलाई एक समान सोच्नुपर्छ। शासक चाहिँ एकतर्फी सोच्नु हुन, जो शासक हुन्छ जो सबैलाई एक समान सोच्छ। त्यसकारण उहाँले एक समान सोचेर अगाडि बढ्नुपर्छ।
जस्तो यादवजी, तपाईँले संविधान संशोधनका विषयमा हामी जति लचक हुनुपर्ने त्यो हदैसम्मको लचक भयौँ भनिरहँदाखेरि तपाईँकै गठबन्धनभित्रको कुरा गर्न चाहन्छु। सङ्घीय समाजवादी फोरम र राजपा बीचको पनि मागको कुरा गरौँ, विचारको कुरा गरौँ, पार्टीको सिद्धान्तको कुरा गरौँ, यी कुराहरू मिल्छन् र
एकदम मिल्छन्। हाम्रो एकदम एकदम दिल एक छ, मन एक छ, विचार एक छ। अनि तिनटै एक नभएको भए हामी एउटा गठबन्धन गरेर कहाँ चुनाव लड्न सक्थ्यौँ त? तिनटै मिलेको छौँ। र भोलिको दिनमा तपाईँले यो पनि बताउन सक्छु कि भोलिको दिनमा हुनसक्छ कि हाम्रो पार्टी पनि एकता हुनसक्छ, यो पनि सम्भावना बढी गयो। किन जनताको माग छ, जनताको डिमान्ड छ कि फोरम राजपा मिलेर जाउँ र भोलि एक पनि पार्टी एक पनि हुनसक्छ, त्यो पनि सम्भावना बढी छ।
अहिले नै भन्न सक्ने अवस्था चाहिँ छैन।
अब अहिले के भनौँ, तर भोलिको दिनमा बिस्तारै बिस्तारै डेभलप हुँदै जान्छ र जनताको आवाजलाई, जसो जनताको आवाज सुनेर फोरम राजपा गठबन्धन भयो चुनावमा, जनताको आवाज सुनेर पार्टी एकता पनि हुनसक्छ।
यद्यपि हाम्रो पनि शुभकामना, तपाईँहरू एउटा पार्टी बनिदिनु भयो भने अझ राम्रो होला। यादवजी, हामीले केही श्रोताको प्रश्न पनि पाएका छौँ। तपाईँले श्रोताले सोध्नु भएको प्रश्नको जवाफ दिनुहोला। भैरहवाबाट धनराज गौतम सोध्नुहुन्छ तपाईँलाई, तपाईँको नेताहरूले देश टुक्र्याउने अभिव्यक्ति दिइरहेका छन्, तपाईँहरू देश जोड्ने कि टुक्र्याउने भनेर सोध्नुहुन्छ।
होइन, उहाँको प्रश्न चाहिँ जो जुन छ, कहिले पनि उहाँले नेगेटिभ नसोचोस्। हामी देशका नागरिक हौँ, नेपालको एकताको लागि हामी अगाडि बढेको छौँ। सङ्घीयता चाहिँ एकताको सन्देश हो, सङ्घीयता देशको मजबुतीको लागि हो र सङ्घीयता नै देशको विकासलाई अगाडि बढाउँछ। यसकारण हामीले देश टुक्राउनु छैन, देश एकताको लागि अगाडि बढेको छौँ। हामी नेपालको नागरिक हौँ। जसले चाहिँ टुक्राउने कुरा गर्छ त्यसैले चाहिँ सङ्घीयताको विरोधी गर्छ र सङ्घीयताको विपक्षमा रहेछ। यसकारण हामी देशको एकताको लागि अगाडि बढेको छौँ।
संघीयता देशको एकताको लागि चाहिँ हो, यो टुक्र्याउन होइन भन्ने कुरामा तपाईँले जोड दिइरहँदाखेरि अर्का श्रोता हुनुहुन्छ गंगा प्रसाद शर्मा, उहाँ नयाँ बानेश्वरबाट सोध्नुहुन्छ, एउटा जात विशेष र क्षेत्रको मात्र राजनीति गर्नुभन्दा देशको लागि राजनीति चाहिँ कहिले गर्ने तपाईँहरूले भनेर सोध्नुहुन्छ।
होइन, हामी जातको राजनीति गरेको छैन। मधेसीको कुनै जात हुँदैन, मधेसी एउटा जात हो होइन। र हामी मात्र मधेसको लागि लडेको छैन, हामी हिमालीको लागि पनि लडेको छौँ, पहाडीको लागि पनि लडेको छौँ। जति पिछडिएका वर्ग छ, चाहे मगरात हो, लिम्बुवान हो, खुम्बुवान हो, तम्बुवान हो, जनजाति हो, राई हो, लिम्बू हो, खुम्बुवान, सबको लागि लडेको छौँ। यसकारण हामी जात विशेषको लागि लडेको छैनौँ। जति पिछडिएका वर्ग छ त्यसको उन्नतिको लागि हामी अगाडि बढेको छौँ र समानताको लागि अगाडि बढेको छौँ, समान व्यवहारको लागि हामी अगाडि बढेको छौँ, पहिचानको लागि हामी अगाडि बढेको छौँ। यसकारण उहाँले जुन सोच्नुहुन्छ कि जाति विशेषको लडेको छौँ, उहाँले यो नसोच्नुहोस्। हामी सम्पूर्ण नेपालको नागरिक जति पिछडिएको छ त्यसको लागि लडेको छौँ र निश्चित रूपमा नेपाल एकताको लागि हामी लडेको छौँ र नेपालीमा एकता चाहन्छौँ कि सम्पूर्ण हामी नेपाली हौँ र नेपालको एकताको लागि हामी लडेको छौँ।
अब यो सम्पूर्ण नेपालीको कुरा गरिरहँदाखेरि हाम्रा केही श्रोताले चाहिँ तपाईँहरूलाई एउटा भेगीय क्षेत्रीय हिसाबमा मात्रै आधारित रहेर प्रश्न गरिराख्नु भएको छ। यही क्रममा विष्णु राज पाण्डेले सोध्नु भएको छ तपाईँका लागि, संविधान जारी गर्नु अघि के मधेस नेपालको भूभाग थिएन र तपाईँहरूले किन यसरी कुरा गरिराख्नु भएको छ भन्ने प्रश्न राख्नु भएको छ।
हामी कहाँ भन्छौँ नेपालमा हामी मधेस छैन? उहाँहरूले मतलब शासकहरूले मात्र सोचेको छैन कि सायद नेपाल मधेसमा छैन भने उहाँहरूको सोच हो। हामी त नेपालको नागरिक हौँ र नेपाल मधेसको भित्र पर्छ। मधेसको पनि अधिकार चाहिँ समान व्यवहारमा दिनुपर्छ र मधेसको पहिचान दिनुपर्छ, त्यसको लागि हामी लडेको छौँ। हामी कहाँ भन्छौँ कि नेपाल मधेसमा छैन?
मधेसको कुरा गरिरहँदाखेरि तपाईँहरूले संविधान संशोधनको कुराहरू उठाइराख्नु भएको छ, तर स्पष्ट रूपमा भनिदिनुहोस्, मधेस र मधेसी जनताले संविधान संशोधनमा चाहेको विषय चाहिँ के के हो?
हेर्नुहोस्, मधेसमा खास गरेर जति मधेसी जनता छन् उसले आफ्नो समानता चाहेको छ, आफ्नो पहिचान चाहेको छ, समान अधिकार चाहेको छ र जुन संविधान बनेको छ त्यसमा समान अधिकार चाहेको छ। त्यसमा समान अधिकार छैन, त्यसमा धेरै यस्तो क्लस्टर छ, त्यसमा सच्याउनु पर्छ। त्यसको कुरा गर्ने हो भने घन्टो लाग्छ तपाईँको रेडियोमा, होइन। धेरै यस्तो क्लस्टर छ, त्यसलाई सच्याउनुपर्छ, त्यसको बहसको विषय छ। त्यसकारण हामीले चाहिँ यो बहसको विषयमा हामी राखेको छौँ र यसलाई हामीले यो भनेको छैन कि के भन्छ हामीलाई चाहिँ अगाडि बढाइदियोस् र पहाडलाई पछाडि बढाइदियोस्, सबलाई समान व्यवहार गर्नुपर्छ। त्यसको लागि हामी लडेको छौँ र पहिचानको लागि लडेको छौँ हामी।
तपाईँले समानता र पहिचानको कुरा गरिरहँदाखेरि यो त अहिले हरेक क्षेत्रका व्यक्ति, हरेक क्षेत्रका जनताले खोजिरहेका छन् नि, सबैले आफूले चाहे जस्तो अधिकार पाएका छौँ भनेका छैनन्। जस्तो राजधानीकै यहाँका नेवार समुदायका व्यक्तिहरूले पनि ती कुराहरू खोजिरहेका छन्, तपाईँहरूले पनि त्यस्तै विषयलाई उठान गरिराख्नु भएको छ। तर जति पहाडमा रहेका त्यस्ता पिछडिएका समानताका पहिचानका विषयमा आवाज उठाउने जनताहरू थिए, ती जनताभन्दा तपाईँहरू बढी उठाइराख्नु भएको छ, यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, म पहिले पनि तपाईँले भने, अहिले पनि भन्छु, हामी मधेसको लागि मात्र लडेको छैन, हामी पहाड हिमालको लागि पनि लडेको छ। हाम्रो मुद्दा पहाड हिमालको लागि पनि छ, किनकि हामीसित राई पनि छ, हामीसित लिम्बू पनि छ, हामीसित नेवार पनि छन्, हामीसित जनजाति।
त्यसो हो भने त मधेसको माग नभनिकन तपाईँहरूले हामी सबै नेपालीको माग भनिदिँदा अझ राम्रो हुन्थ्यो होला, फराकिलो हुन्थ्यो होला नि।
हामी त भनेको छौँ नि, हामी त कहाँ भनेको छैन, हामी त भनेको छौँ नि, सम्पूर्ण नेपाली को लागि हामी लडेको छौँ।
तर मधेसको जुन मुद्दा छ, जो मधेसको जति आन्दोलन भयो, जनआन्दोलन भयो, मधेस जनविद्रोह भयो, के को लागि भयो त? त्यति मधेसी जनता लड्यो, मर्यो, अधिकारको निमित्त लड्यो, त्यसलाई के पाखा लगाइदिने? निश्चित रूपमा त्यो पनि नेपालको नागरिक हो नि। जब मधेस नेपालमा पर्छ र नेपालमै भित्र छ भने त्यसको अधिकार दिनुपर्छ कि पर्दैन? त्यसलाई चाहिँ समान व्यवहार दिनुपर्छ कि पर्दैन? त्यसलाई पहिचान दिनुपर्छ कि पर्दैन? त्यसको भाषाको सवालमा चाहिँ त्यसको चाहिँ सम्मान दिनुपर्छ कि पर्दैन? निश्चित रूपमा पर्छ।
अब त प्रदेश नम्बर 2 मा
त्यसकारण हामी जो जति पीडा छ त्यसको बढी आवाज उठाएको छ, त्यसको कम पीडा छ त्यसको पनि आवाज उठाएको छ।
तपाईँहरूको सरकार पनि बन्दैछ। त्यो अवस्थामा तपाईँले अहिले भर्खरै भने जस्तै पछाडि परेका, पीडित भएका, दुःख पाएका र मधेस आन्दोलनका क्रममा ज्यान गुमाएका सबै व्यक्तिहरूलाई तपाईँहरूले न्याय गर्न सक्ने वातावरण त बनेको छ नि त।
एकदम हामी न्याय गर्छौँ र हाम्रो प्रदेश नम्बर 2 मा मतलब कमसेकम प्रदेश नम्बर 2 मै मात्रमा शहीद भएका छैन, प्रदेश नम्बर 5 मा पनि शहीद भएको छ होइन, प्रदेश नम्बर 1 मा पनि शहीद भएछ। त्यसकारण जति अब त्यहाँ के गर्ने बताउनुहोस्, म त 2 मा त हामी गर्न सक्छौँ, तर 1 मा कसले गर्छ, 5 मा कसले गर्छ? त्यो त्यहाँ त मेरो के भन्छ, त्यहाँ त मेरो मुख्यमन्त्री बनिरहेको छैन, मेरो सरकार बनिरहेको छैन, त्यहाँ त केन्द्र सरकारले त हेर्नुपर्छ या प्रदेश नम्बर 5 का सरकारले हेर्नुपर्छ।
प्रतिनिधि सभामा त तपाईँहरूको उपस्थिति छ नि त।
त्यो पनि हेर्ने बाँकी नै छ कि हाम्रा शहीदहरूलाई कति सम्मान गरिरहेको छ त्यहाँका मुख्यमन्त्रीले, त्यहाँका सरकारले, होइन?
केन्द्र सरकारबाट तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ नि, प्रतिनिधि सभामा त तपाईँहरूको उपस्थिति छ।
हो, त्यसमा त भूमिका खेल्छौँ हामी। म त भने पहिला पनि भने, अहिले पनि भन्छु, त्यसको लागि नै हामी अगाडि बढेको छौँ र त्यसको लागि नै हामीले मधेसी जनताले मत दिएको छ र हाम्रो यो मत दिएको जनतालाई कदर गर्दै त्यसको अधिकारको निमित्त प्रतिनिधि सभामा हामी आवाज उठाउँछौँ।
यादवज्यू, एउटा अलिकति यो विवादास्पद विषय पनि बनेको छ र यसै विषयमा हाम्रा भक्तपुरबाट अमर लामाले तपाईँको लागि एउटा प्रश्न सोध्नु भएको छ। प्रहरी फरार सूचीमा राखिएका रेशम चौधरीले चुनाव जित्नु भएको छ, तपाईँहरूको पार्टीले उनलाई अब संरक्षण गर्छ या कारवाहीको लागि सहयोग गर्छ, के गर्छ?
हेर्नु, रेशम चौधरी निर्दोष हो, रेशम चौधरीलाई फसाइएको छ। रेशम चौधरी कहिले पनि त्यो दङ्गामा थिएनन्, अनुसन्धानको विषय हो। त्यसकारण रेशम चौधरीले जनताले मत दिएको छ, जनताले मत दिएको नै यो प्रमाणित गर्छ कि रेशम चौधरी निर्दोष हो। रेशम चौधरी दोषी भएको भए त्यहाँको जनताले अपार मत दिएर रेशम चौधरीले जिताउनेवाला थिएन। रेशम चौधरीले डाइरेक्टली म जान्छु, त्यसको बेचारा एफएम पनि जलाइयो, त्यसको घर पनि जलाइयो, त्यसको होटल पनि जलाइयो, त्यसलाई रोड सडक छाप बनाएर चाहिँ त्यहाँ छोडिदियो प्रशासनको अगाडिमा। त्यसकारण चाहिँ हामीले एकताको सन्देश दिनुपर्छ र त्यहाँ जुन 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 घाउ छ त्यसलाई घाउको चाहिँ मलम लगाएर हामीले एक मिलाएर जानुपर्छ। रेशम चौधरी कहीँ दोषी छैन, जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ, तर रेशम चौधरी दोषी होइन, त्यसमा अनुसन्धानको विषय हो। त्यसमा स्पेसल टिम राखेर चाहिँ अनुसन्धान गराउनुपर्छ, मेरो बुझाइ छ।
अनुसन्धान पछाडि आउने निर्णयलाई तपाईँहरू स्वीकार्न पनि तयार हुनुहुन्छ?
एकदम सरकार तयार छु त्यसलाई, तर केन्द्रबाट नै स्पेसल टिम लगाएर अनुसन्धानको विषय बनाउनुपर्छ। किनकि म रेशम चौधरीलाई डाइरेक्टली जान्छु, डाइरेक्टली इन्डाइरेक्टली होइन, डाइरेक्टली जान्छु। मेरो मित्र पनि हो रेशम चौधरी, होइन? त्यसै कारण उसले उसको जति पीडा छ, उसको जति दर्द छ, जति दुःख छ, त्यो पनि सम्पूर्ण नेपालीले बुझिदिनुपर्छ। ऊ बेचारा एउटा गायक थियो, एउटा कुनै पोलिटिकल व्यक्ति थिएन। उसलाई रातारात सडकपट्टि बनाइयो। उसको बच्चालाई पढ्ने फी पनि अहिले अवस्था छैन, उसको परिवार एकदम मतलब सडक छाम भएका छिन्, केही पैसा छैन उसित। आज जनताले मत दिएको छ। यसकारण यो जनताको जनमतको कदर गर्दै हामी सम्पूर्ण नेपाली नागरिकले बुझ्नुपर्छ कि त्यो रेशम चौधरी निर्दोष छ, दोषी भएको भए जनताले मत चाहिँ दिनेवाला थिएन।
अन्त्यमा भनिदिनुहोस्, रेशम चौधरीको विषयमा कुरा गरिरहँदाखेरि जित हासिल त गर्नुभएको छ, तर निर्वाचन आयोगले दिने प्रमाणपत्रसम्म उहाँले थाप्न सक्ने वातावरण बनेको छैन, के भन्नुहुन्छ?
र निर्वाचन आयोगले अन्याय गरिरहेको छ। शेरबहादुर देउपाले आफ्नो प्रतिनिधि मार्फत निर्वाचन प्रमाणपत्र लिने, तर रेशम चौधरी किन नलिने? रेशम चौधरी के देशको नागरिक होइन? रेशम चौधरी किन दिने निर्वाचन? निर्वाचन आयोगले विवादास्पद छ, निर्वाचन आयोग पक्षपात काम गर्दैछ, सत्ताको पक्षमा गइरहेको छ निर्वाचन आयोगले। यसकारण एउटा गरिब निमुखा जनतालाई जितेकोलाई नदिने, उसको वाइफ मार्फत, उसको प्रतिनिधि मार्फत, तर शेरबहादुर देउपाको प्रतिनिधि मार्फत चाहिँ प्रमाणपत्र दिने, यो अन्याय होइन।
तपाईँहरू बोल्नुहुन्न यस विषयमा?
नियम चाहिँ एक समान हुनुपर्छ, काखा पक्का गर्ने यही नियमको लागि हाम्रो लडाइँ हो, यही विभेदको लागि लडाइँ हो, यही हो निर्वाचन आयोगको विभेद।
हुन्छ, यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो संघीय समाजवादी फोरमका पर्सा निर्वाचन क्षेत्र नम्बर 1बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य प्रदिप यादव। उहाँसँगको हामीले कुराकानी गऱ्यौँ, मधेस केन्द्रित विषय र राष्ट्रिय राजनीतिका विषयमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ र कार्यक्रममा थुप्रै श्रोताहरूले प्रश्न राख्नु भएको थियो। केही प्रश्नहरू चाहिँ मिल्दाजुल्दा भएको हुनाले मैले फेरि दोहोऱ्याउने प्रयास गरिनँ। यस क्रममा रूपन्देहीका डोलराज पराजुलीले सोध्नु भएको प्रश्न पनि मिल्दोजुल्दो नै भइसकेको र मिल्ने अवस्थामा मैले उहाँको प्रश्न राखिनँ हाम्रा अतिथि समक्ष। कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा फोन गरिदिनु हुने अन्य सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र विज्ञान र बुकेशलाई पनि धन्यवाद दिँदै म कमल राणा आज्ञा चाहन्छु। नमस्कार।